दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्का उपहार पठाएपछि विवाद भएको छ। गत असोज 8 गते गभर्नर अधिकारीसँग नेपाल भ्रमणमा रहेका भारतीय रिजर्भ बैंकका गभर्नर शक्तिकान्त दास बीच भेट भएको थियो। राष्ट्र बैंकको बालुवाटार स्थित गभर्नरको कार्यालय कक्षमा भएको बैठकमा भारतका गभर्नर दासले नेपालका अधिकारीलाई महात्मा गान्धी अंकित सिक्का उपहार दिएका थिए। त्यसपछि गभर्नर अधिकारीले नेपालको टक्सारबाट टंकन गरिएका गाई अंकित दुई थान चाँदीका सिक्का सहितको सानो निलो सन्दुक दासलाई उपहार दिएका थिए। त्यसपछि अधिकारीले दासलाई दिएकै स्वरूपको निलो रङको सानो सन्दुक खोली त्यसमा आफ्नो भिजिटिङ कार्ड समेत राखी गभर्नर दास मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई गाई अंकित सिक्काहरू पठाएको राष्ट्र बैंकका निर्देशक विनोद राज आचार्यले बताएका छन्। गभर्नर अधिकारीले देशका लागि नै लज्जास्पद हरकत गरेको भन्दै राष्ट्र बैंकका निर्देशक आचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै केही दिन अगाडि कार्तिक 23 गते निवेदन पठाएको खुलेको छ। सन्दुकमा राखी उपहार स्वरूप भारत पठाइएका सिक्का खोटा र स्वरूप बिग्रेका भन्ने जानकारी उतैबाट आएको उनले निवेदनमा उल्लेख गरेका छन्। त्यसपछि गभर्नर अधिकारीले उनकै कार्यालयका उपनिर्देशक स्वेच्छा शाक्यलाई मुम्बई भ्रमण काजमा खटाई निज मार्फत उक्त खोटा र स्वरूप बिग्रेका सिक्काको बदलामा नयाँ सिक्काहरू दिई पठाइयो, निर्देशक आचार्यको निवेदनमा उल्लेख छ। उनका अनुसार टक्सारबाट उपहार शीर्षक अन्तर्गत खरिद गरेको उक्त सिक्काहरू सङ्लो नै रहेको तर डल्लुस्थित एक पसलमा बनाइएको सानो साइजको सन्दुकमा जबरजस्ती सिक्का राख्दा सिक्का कुचिएको खुल्न आएको छ। गभर्नर अधिकारीले यसरी देशकै बेइज्जत हुने काम गरेको भन्दै आवश्यक निर्देशन दिन भनेर निर्देशक आचार्यले प्रधानमन्त्री ओलीलाई निवेदन लेखेका छन्। उक्त कार्यक्रम कूटनीतिक आचार संहिता 2077 को दफा 7 को उपदफा 1 बमोजिम भएको हो होइन, उनले निवेदनमा प्रश्न गर्दै भनेका छन्। उपहार आदान प्रदानका सम्बन्धमा कूटनीतिक आचार संहिता 2077 को दफा 11 को पालना भएको छ छैन, कार्यक्रमका विषयमा कूटनीतिक आचार संहिता 2077 को दफा 14 बमोजिम परराष्ट्र मन्त्री संयोजक रहने आचार संहिता पालना अनुगमन समितिले छानबिन तथा अनुगमन गर्नुपर्ने हो वा होइन पनि निर्देशक आचार्यले प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीकै आदेशमा गभर्नर अधिकारीले भारतका प्रधानमन्त्री मोदीलाई उपहार पठाएको भए आफ्नो कुनै गुनासो नभएको र अन्यथा उनले आफू खुसी उक्त काम गरेको भए यसलाई सहज मान्न नसकिने उनको भनाइरहेको छ।